दर्शकबिन, भोलि शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र रामायणको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलहरूमा कतिको सोच पाउने भएको छ अनि यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अनि यो फिल्मले पहिलो दिन कति कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। सुदर्शन थापाको निर्देशनमा तयार भएको चलचित्र रामायणको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्ममा पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मको हाइप पब्लिकहरूमा एकदमै उच्च छ। यो फिल्मको ट्रेलर र टिजरलाई दर्शकहरूले एकदमै मन पराएका थिए। यही चलचित्रबाट नायक पल शाह एक्सन अवतारमा देखिन लागेका छन्। यो फिल्मभन्दा पहिला पल शाह रोमान्टिक नायकमा देखिएका थिए, तर पहिलोचोटि रामायणबाट एक्सन अवतारमा देखिँदैछन्, जुन हामीले यो फिल्मको टिजर र ट्रेलरमा देखिसकेका छौँ। पल शाहको एङ्ग्री अवतारले दर्शकहरूलाई हलसम्म तान्न सक्ने देखिएको छ। तपाईहरूलाई जानकारी गराउँ, चलचित्र रामायणले एडल्ट सर्टिफिकेट पाएको छ। अब यो फिल्म 16 वर्षभन्दा माथिका दर्शकहरूले मात्र यो फिल्म हेर्न पाउने भएका छन् भने 16 वर्षभन्दा कम उमेरका दर्शकहरूले यो फिल्म हेर्न पाउने छैनन्, किनभने यो फिल्ममा हत्या हिंसा धेरै देखाइएको छ, जुन हामीले ट्रेलरमा देखिसकेका छौँ। चलचित्र रामायण नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आउने भएको छ र यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाउने भएको छ। हुन त चलचित्र रामायणले सोलो रिलिज भने पाएको छैन। भोलिबाटै चलचित्र देवी पनि प्रदर्शनमा आउँदैछ। यसैले दुवै फिल्मका सोचहरू बाँडिएका छन्। तपाईँहरूलाई जानकारी गराउँ, नेपालकै ठुलो मल्टिप्लेक्स चेन क्युबेक्समा चलचित्र रामायणले अहिलेसम्म 49 सोच पाएको छ भने आइएनआई चेनमा 9 सोच पाएको छ भने अरू हलहरूमा पनि नर्मली 3 देखि 4 सोच पाएको छ र यो फिल्मको एडभान्स बुकिङ ठिकठाकैको भएको छ। यो फिल्म भोलि शुक्रबार तीजको अवसर पारेर रिलिज हुने भएका कारण यो फिल्मले राम्रो ओपनिङ गर्ने अनुमान गरिएको छ। यो फिल्मको क्रेज एडभान्स बुकिङलाई हेर्ने हो भने यो फिल्मले पहिलो दिन बक्स अफिसमा लगभग 50 देखि 70 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मको कलेक्सन त्योभन्दा पनि माथि जाने सम्भावना देखिएको छ। अब चलचित्र रामायणले पहिलो दिन कतिको ओपनिङ गर्ने हो अनि यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो, त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। दर्शकबिन, तपाईँहरू भने भोलि चलचित्र रामायण हेर्नको लागि को को जाँदै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।